हामी सबैले याद गरेकै कुरा हो, आजकल हाम्रो बोलीचाली कस्तो हुँदै गएको छ। साथीभाइसँग होस् वा अफिसमा दुई चारवटा अङ्ग्रेजी शब्द नमिसाई बोल्नै गाह्रो भए जस्तो। कहिलेकाहीँ त नेपाली शब्दै नआएर अङ्ग्रेजी प्रयोग गरिन्छ, कहिलेकाहीँ कुल देखिन। तर यो कुरा हाम्रो बोलीचालीमा मात्र सीमित छैन। विद्यालय र क्याम्पसका विद्यार्थीहरूको लेखाइमा पनि यो समस्या छरपष्ट देखिन्छ। आखिर किन हाम्रो राष्ट्रिय भाषामा विद्यार्थीहरूको पकड यति कमजोर हुँदै गएको छ? यही प्रश्नको गहिराईमा पुग्न आज हामी इन्द्रप्रसाद तिमल्सेनाले लेख्नुभएको नेपाली भाषा शिक्षणका समस्याहरु नामक पुस्तकको एउटा अंशलाई आधार बनाएर छलफल गर्दैछौँ। यो स्रोतले सतही लक्षणहरूमा मात्र होइन, हाम्रो शिक्षा प्रणालीको जरासम्मै पुगेर समस्याहरू केलाएको छ। हाम्रो आजको उद्देश्य भनेको यी समस्याहरू के के हुन् र यिनले कसरी एकअर्कालाई जेलिएर एउटा जटिल जालो बनाएका छन् भन्ने कुरा पत्ता लगाउनु हो।
हो, र यो छलफल महत्त्वपूर्ण छ किनभने यो केवल एउटा विषयको पढाइको कुरा मात्रै होइन। भाषा भनेको हाम्रो सोच्ने तरिका, हाम्रो संस्कृति र हाम्रो पहिचानसँग जोडिएको हुन्छ। स्रोतले औँल्याए अनुसार जब भाषा शिक्षण कमजोर हुन्छ, त्यसको असर विद्यार्थीको समग्र बौद्धिक विकासमा पर्छ। त्यसैले आज हामी यो समस्याको जालोलाई एक एक धागो गरेर फुकाउने प्रयास गर्नेछौँ।
ल, त्यसो भए यो अनुसन्धान सुरु गरौँ। सबैभन्दा पहिले त स्रोतले औँल्याएको मुख्य समस्याबाटै कुरा उठाउँछु, विद्यार्थीहरूलाई स्तरीय नेपाली भाषा सिकाउन नसक्नु। यो स्तरीय भनेको के हो? के यो किताबमा लेखिए जस्तो एकदमै साहित्यिक र झर्कोलाग्दो भाषाको कुरा हो?
एकदमै राम्रो प्रश्न। स्रोतले स्तरीय भन्नाले साहित्यिक हुनुपर्छ भनेको छैन। यसको अर्थ हो व्याकरणिक रूपमा शुद्ध, सन्दर्भ अनुसार औपचारिक र अनौपचारिक भाषा छुट्याएर प्रयोग गर्न सक्ने र आफ्नो विचार स्पष्टसँग लेख्न र बोल्न सक्ने क्षमता। तर अहिलेको अवस्था कस्तो छ भने विद्यार्थीहरू वाक्य गठनमै अल्मिन्छन्। उनीहरूको लेखाइमा स्थानीय लवज र अङ्ग्रेजी शब्दहरूको यति धेरै प्रभाव देखिन्छ कि त्यो खिचडी जस्तो बन्नु पुग्छ।
खिचडी जस्तो होइन?
हो, जस्तै मैले असाइनमेन्ट आजै सबमिट गर्नुपर्छ भन्ने वाक्य सामान्य भइसक्यो। यहाँ समस्या सबमिट शब्द प्रयोग गर्नु मात्र होइन, त्यसको सट्टामा उपयुक्त नेपाली शब्द खोज्ने बानी नै हराउँदै जानु हो।
यो त हामीले दैनिक जीवनमा भोगिरहेकै कुरा भयो। तर यो समस्याको जड कहाँ छ त भनेर खोज्दै जाँदा स्रोतले हामीलाई सबैभन्दा पहिले कक्षा कोठाभित्रको आधारभूत औजारमै औँला ठड्याउँछ। व्याकरणका किताब र शब्दकोश जस्ता कुराहरूमा पनि समस्या छ भनिएको छ, होइन र?
हो, समस्याको सुरुवात नै यहीँबाट हुन्छ। स्रोतका अनुसार बजारमा पाइने अधिकांश व्याकरणका किताबहरू विद्यार्थीका लागि लेखिएकै छैनन् जस्तो देखिन्छ। ती कि त भाषाविदहरूका लागि लेखिएका जस्ता अति सैद्धान्तिक र नियमै नियमले भरिएका छन्, कि त अत्यन्तै सतही छन्। विद्यार्थीले कर्ता, कर्म, विशेषणको परिभाषा कण्ठ गर्छ, तर वास्तविक जीवनमा एउटा राम्रो अनुच्छेद लेख्दा त्यसलाई कसरी प्रयोग गर्ने भन्ने सिक्दैन।
भनेपछि व्याकरण एउटा हाउगुजी जस्तो बन्न पुगेको छ।
ठ्याक्कै।
अनि शब्दकोशको कुरा नि, अहिले त डिजिटल युग हो, मोबाइलमा एपहरू छन्, अनलाइन शब्दकोशहरू छन्, तैपनि समस्या छ र?
समस्या झन गहिरो छ। हाम्रो नेपाली भाषामा हरेक दिन नयाँ शब्दहरू भित्रिरहेका छन्, प्रविधि, समाज, अर्थतन्त्रसँग सम्बन्धित। तर हाम्रो प्रमुख शब्दकोश, नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोश, वर्षौंसम्म अद्यावधिक हुँदैन। डिजिटल पहुँचको कुरा गर्दा भरपर्दा र स्तरीय अनलाइन शब्दकोश वा मोबाइल एपहरूको पनि उस्तै अभाव छ। जब विद्यार्थीले कुनै नयाँ शब्दको अर्थ खोज्नु पर्यो वा कुनै शब्दको सही प्रयोग जान्नु पर्यो भने उसँग भरपर्दो र सजिलो माध्यम नै हुँदैन। जब सिपाहीसँग लड्ने हतियार नै कमजोर र पुरानो हुन्छ भने उसले युद्ध कसरी जित्छ?
शब्दकोश र व्याकरणका किताबको कुरा त भयो, तर राम्रा औजार भएर मात्रै पनि के गर्नु यदि त्यो औजार चलाउने तरिका नै पुरानो र बेकामे छ भने? स्रोतले पनि यही कुरामा जोड दिएको छ जस्तो लाग्छ। समस्या पाठ्यक्रम र पढाउने शैलीमै छ।
तपाईँले ठ्याक्कै मर्ममा छुनुभयो। स्रोतले हाम्रो पाठ्यक्रम र शिक्षण विधिलाई दोस्रो ठूलो समस्या मानेको छ। हाम्रो पाठ्यक्रम अझै पनि ज्ञानभन्दा सूचनामा केन्द्रित छ।
विद्यार्थीलाई भाषा कसरी सृजनात्मक रूपमा प्रयोग गर्ने भनेर सिकाउनुको सट्टा कविहरूको जीवनी, कथाहरूको सारांश र व्याकरणका नियमहरू कण्ठ गराउनमा बढी जोड दिइन्छ।
अनि त्यसको अन्तिम लक्ष्य?
यसको अन्तिम लक्ष्य भनेको परीक्षामा अङ्क ल्याउनु मात्र बन्न पुगेको छ। भाषालाई एउटा जीवन्त र प्रयोगात्मक विषयको रूपमा हेरिँदैन, बरु इतिहास जस्तै रट्नुपर्ने विषयको रूपमा हेरिन्छ।
अनि पढाउने तरिका के त्यो पनि उस्तै परम्परागत छ? शिक्षकले लेक्चर दिने, विद्यार्थीले चुपचाप सुन्ने?
अधिकांश ठाउँमा ठ्याक्कै त्यस्तै छ। स्रोतले यसलाई व्याख्यान विधि भनेको छ, जहाँ शिक्षक केन्द्रमा हुन्छन्। विद्यार्थीको भूमिका निष्क्रिय श्रोताको मात्र हुन्छ। भाषा सिक्नका लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा हो अभ्यास। तर कक्षा कोठामा समूह छलफल, वादविवाद, परियोजना कार्य वा सामान्य संवाद अभ्यास जस्ता अन्तर्क्रियात्मक गतिविधिहरू लगभग शून्य बराबर छन्।
शून्य नै।
लगभग। विद्यार्थीले कहिले साथीहरूसँग मिलेर एउटा कथा लेख्ने मौका पाउँदैन, कहिले कुनै विषयमा आफ्नो तर्क प्रस्तुत गर्ने अवसर पाउँदैन। अनि अभ्यास बिना भाषामा निखार कसरी आउँछ?
एकछिन है, तर विद्यालयमा त निरीक्षक वा स्रोत व्यक्तिहरूको व्यवस्था हुन्छ नि। उनीहरूको काम कक्षा कोठामा के भइरहेको छ भनेर हेर्ने होइन र? के त्यो प्रणालीले नै काम नगरेको हो वा त्यहाँ पनि केही समस्या छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र स्रोतले यसलाई अनुगमन र मूल्याङ्कन प्रणालीको कमजोरीको रूपमा उल्लेख गरेको छ। कानुनी रूपमा अनुगमन गर्ने निकायहरू छन्, तर व्यवहारमा त्यो एकदमै कर्मकाण्डी छ। निरीक्षकहरू विद्यालयमा पुग्दा पनि कक्षाकोठाको शिक्षण विधि कस्तो छ, त्यसले विद्यार्थीलाई कति सिकायो भनेर गहिरिएर हेर्नुको सट्टा शिक्षकको हाजिरी र अन्य प्रशासनिक कागजपत्र मिलाउनमा बढी ध्यान दिन्छन्।
त्यो त छँदैछ। अनि मूल्याङ्कन नि?
अर्कोतिर विद्यार्थीको मूल्याङ्कन प्रणाली आफैमा त्रुटिपूर्ण छ। वर्षभरि जे जसरी पढाए पनि अन्त्यमा एउटा 3 घन्टे लिखित परीक्षाले नै उसको योग्यता निर्धारण गर्छ। उसको बोल्ने क्षमता, सुन्ने र बुझ्ने सिप, प्रस्तुतिकरण कला, सृजनात्मकता, यो कुनै पनि कुराको मूल्याङ्कनै हुँदैन।
भनेपछि जब मूल्याङ्कनै केवल लेखाइमा सीमित छ भने शिक्षकले किन बोल्ने वा सुन्ने अभ्यासमा समय खर्च गर्ने?
ठ्याक्कै, यो एउटा चक्र हो।
अहिलेसम्म हामीले कक्षा कोठा, किताब र पढाउने तरिकाको कुरा गर्यौं। यी सबै प्रणालीभित्रका कुरा भए। तर स्रोतले त समस्याको जरा कक्षाभन्दा धेरै बाहिर हाम्रो समाजको सोचमै छ भन्दैछ। यो त एकदमै गहिरो कुरा भयो।
हो, र सायद सबैभन्दा जटिल समस्या यही हो। स्रोतले यसलाई नेपाली भाषाप्रतिको नकारात्मक सामाजिक दृष्टिकोण भनेको छ। आज हाम्रो समाजमा एउटा यस्तो भाष्य स्थापित भएको छ कि अङ्ग्रेजी भाषा भनेको प्रगति, अवसर, आधुनिकता र बौद्धिकताको प्रतीक हो।
जबकि नेपाली भाषा पछाडि परेको जस्तो।
हो, जबकि नेपाली भाषा भनेको परम्परागत, सीमित र काम नलाग्ने विषय हो। राम्रो निजी विद्यालयको पहिचान नै अङ्ग्रेजी माध्यम भएको छ। कतिपय विद्यालयमा त नेपाली बोलेमा दण्ड तिर्नुपर्ने वा हीनताबोध गराइने अवस्था समेत छ।
यो त अचम्मको कुरा हो। आफ्नै राष्ट्रिय भाषा बोल्दा हिंताबोध हुने यो मानसिकता कसरी विकास भयो होला?
यसका धेरै सामाजिक र आर्थिक कारणहरू छन्। विश्वव्यापीकरणले गर्दा राम्रो रोजगारीका लागि अङ्ग्रेजी अनिवार्य जस्तै भएको छ। अभिभावकहरूलाई लाग्छ कि आफ्नो बच्चाले अङ्ग्रेजी राम्रोसँग जानेन भने भविष्यमा पछि पर्छ। यो यथार्थ पनि हो।
तर समस्या कहाँनेर भयो त?
समस्या कहाँनिर भयो भने अङ्ग्रेजी सिक्नुपर्छ भन्ने सोचले नेपालीलाई बेवास्ता गर्नुपर्छ भन्ने रूप लियो। एउटा भाषाको महत्त्वले अर्को भाषालाई अवमूल्यन गर्यो। यसले गर्दा विद्यार्थीहरू नेपाली भाषालाई ज्ञान, विज्ञान र अनुसन्धानको माध्यमको रूपमा हेर्दैनन्।
उनीहरूको लागि यो केवल पास गर्नै पर्ने एउटा झन्झटिलो विषय मात्र भयो।
हो, एसईई वा विश्वविद्यालयमा पास गर्नै पर्ने एउटा अनिवार्य विषय।
यो सामाजिक दृष्टिकोणको असर त सिधै शिक्षण पेशामा पनि पर्यो होला नि, होइन र? यदि समाजले नै विषयलाई महत्त्व दिँदैन भने त्यो विषय पढाउने शिक्षक बन्न को आकर्षित होला र?
तपाईँले एकदमै सही ठाउँमा समात्नुभयो। स्रोतले यसलाई शिक्षण पेशाप्रतिको विकर्षणको रूपमा उल्लेख गरेको छ। आजको दिनमा कुनै प्रतिभाशाली युवालाई तिमी भविष्यमा के बन्छौ भनेर सोध्नुभयो भने उसको उत्तर डाक्टर, इन्जिनियर, पाइलट वा विदेश जाने भन्ने हुन्छ।
सायदै कसैले म नेपाली भाषाको शिक्षक बन्छु भन्छ।
हो, किन? किनभने यो पेशामा तलब कम छ, वृत्ति विकासका अवसरहरू सीमित छन् र सबैभन्दा ठूलो कुरा सामाजिक प्रतिष्ठा छैन।
केही गर्न नसकेपछि शिक्षण पेशामा लाग्यो भन्ने सामाजिक धारणा अझै पनि विद्यमान छ।
भनेपछि जब यो विषय पढाउनका लागि दक्ष र उत्प्रेरित शिक्षकहरू नै प्रणालीमा आउँदैनन्, तब शिक्षणको गुणस्तर स्वतः खस्किने भयो। यो त एउटा कहिल्यै नटुङ्गिने चक्र जस्तो देखियो।
ठ्याक्कै, यो एउटा दुष्चक्र हो। समाजले नेपाली भाषालाई महत्त्व दिँदैन, त्यसैले प्रतिभाशाली युवाहरू शिक्षक बन्न आउँदैनन्। प्रणालीमा राम्रा शिक्षक नभएपछि कक्षाकोठाको पढाइ नीरस र प्रभावहीन हुन्छ।
अनि पढाइ राम्रो नभएपछि विद्यार्थीको भाषाको स्तर कमजोर हुन्छ।
हो, अनि त्यही कमजोर भाषिक आत्मविश्वास लिएर समाजमा जाँदा उनीहरूलाई फेरि अङ्ग्रेजी नै ठूलो र सजिलो लाग्छ। यसले फेरि नेपाली भाषाप्रतिको सामाजिक दृष्टिकोणलाई झनै नकारात्मक बनाउँछ। यो चक्र घुमिरहन्छ।
अनि नेपाल त बहुभाषिक देश पनि हो। यहाँ धेरै विद्यार्थी छन् जसको मातृभाषा नेपाली होइन। उनीहरूका लागि त यो समस्या झनै जटिल होला। के हाम्रो शिक्षण प्रणालीले उनीहरूको आवश्यकतालाई सम्बोधन गरेको छ? स्रोतले यसबारे के भन्छ?
स्रोतका अनुसार हाम्रो प्रणालीले यो पक्षलाई पूर्ण रूपमा बेवास्ता गरेको छ। यो हाम्रो शिक्षण प्रणालीको सबैभन्दा ठूलो कमजोरीहरूमध्ये एक हो। हाम्रोमा एकै नासको पाठ्यक्रम र शिक्षण विधि छ, जसले सबै विद्यार्थीको भाषिक पृष्ठभूमि एउटै छ भन्ने अनुमान गर्छ। तर तामाङ, मैथिली, भोजपुरी वा अन्य कुनै मातृभाषा बोल्ने विद्यार्थीका लागि नेपाली दोस्रो भाषा हो। उनीहरूलाई नेपाली सिक्दा आफ्नो मातृभाषाको प्रभावले गर्दा उच्चारण, वाक्य संरचना र शब्द भण्डारमा फरक खालको कठिनाई हुन्छ।
उनीहरूका लागि छुट्टै सहयोगी सामग्री वा विशेष शिक्षण विधिको व्यवस्था छैन त?
व्यवहारमा लगभग छैन। उनीहरूलाई पनि त्यही किताब र त्यही विधिले पढाइन्छ जुन नेपाली मातृभाषी विद्यार्थीका लागि बनाइएको हो। यसले गर्दा उनीहरूको सिकाइ प्रभावकारी हुन सक्दैन र उनीहरू कक्षामा पछि पर्छन्।
विदेशी विद्यार्थीको हकमा त झनै गाह्रो होला।
हो, उनीहरूको हकमा त यो समस्या झनै गहिरो छ। उनीहरूले भाषा मात्र होइन, हाम्रो संस्कृति, उखानटुक्का र सामाजिक सन्दर्भहरू पनि बुझ्नुपर्ने हुन्छ, जसका लागि हाम्रो प्रणालीमा कुनै विशेष व्यवस्था छैन। समावेशी शिक्षाको दृष्टिकोणबाट हेर्दा यो निकै ठूलो असफलता हो।
त्यसो भए यो सबैको मतलब के हो त? आजको हाम्रो यो गहिरो विश्लेषणलाई सारमा भन्नुपर्दा यो कुनै एउटा भ्वाङ टाल्ने कुरा होइन रहेछ। यो त एउटा दुष्चक्र जस्तो देखियो नि, होइन?
एकदम। हामीले सुरुदेखि अहिलेसम्म छलफल गरेका सबै कुराहरू एक अर्कासँग जेलिएका छन्। कमजोर र अव्यावहारिक व्याकरणका किताबहरू छन्, त्यसलाई पढाउने तरिका पनि पुरानो र नीरस छ। अनुगमन गर्ने निकाय फितलो छ, जसले गर्दा त्यही पुरानो तरिका चलिरहन्छ।
अनि समाजमा अङ्ग्रेजीको दबदबा?
हो, समाजमा अङ्ग्रेजीको दबदबाले गर्दा नेपाली भाषा र यसका शिक्षकको सम्मान छैन। त्यसैले राम्रा मान्छे यो पेसामा आउँदैनन्। अनि राम्रा शिक्षक नभएपछि कक्षा कोठाको गुणस्तर खस्किन्छ र विद्यार्थीको भाषा कमजोर हुन्छ। यो चक्र तोड्न कुनै एउटा ठाउँमा मात्र काम गरेर पुग्दैन।
भनेपछि समाधान पनि बहुआयामिक नै हुनु पर्यो। स्रोतले समाधानका लागि के के सुझाव दिएको छ?
स्रोतको निष्कर्ष पनि यही छ कि समाधानका लागि एकीकृत प्रयास चाहिन्छ। पहिलो, पाठ्यक्रम र पाठ्यपुस्तकलाई व्यावहारिक, प्रयोगात्मक र विद्यार्थी केन्द्रित बनाउनु पर्यो। नियम कण्ठ गराउने भन्दा पनि भाषा प्रयोग गर्न सिकाउनेमा जोड दिनु पर्यो।
दोस्रो, शिक्षकहरूलाई तालिम।
हो, दोस्रो, शिक्षकहरूलाई आधुनिक शिक्षण विधिबारे तालिम दिनु पर्यो र उनीहरूको पेसालाई सम्मानित र आकर्षक बनाउनु पर्यो। तेस्रो, मूल्याङ्कन प्रणालीमा सुधार गरेर लिखित परीक्षाका साथै विद्यार्थीको बोल्ने, सुन्ने र सृजनात्मक क्षमतालाई पनि समावेश गर्नु पर्यो। र सबभन्दा महत्त्वपूर्ण, नेपाली भाषालाई सम्मान दिने सकारात्मक सामाजिक दृष्टिकोणको विकास गर्न विद्यालयदेखि समाजसम्म अभियान नै चलाउनुपर्छ। यी सबै प्रयासले मात्र नेपाली भाषा शिक्षणलाई जीवनोपयोगी र हाम्रो भाषिक पहिचानलाई बलियो बनाउन सकिन्छ।
आजको छलफलले शिक्षा प्रणालीभित्रका चुनौतीहरूमा ध्यान केन्द्रित गर्यो। तर अब एकछिन सोचौं। सामाजिक सञ्जाल, टिकटक र विश्वव्यापी सामग्रीको यो युगमा आउँदो दशकमा नेपाली भाषाले सामना गर्नुपर्ने नयाँ चुनौतीहरू के के हुन सक्छन्, जुन यो स्रोतमा उल्लेख छैनन्? र के आज हामीले छलफल गरेका समाधानहरू ती भविष्यका चुनौतीहरूको सामना गर्न पर्याप्त होलान्?